पेपेनो मिलन, यो अखबरे खोर्सानी देख्नुभयो, यो लेमन ग्रास भर्खर काटेको, ऊ त्यो आलु है, के अरे सलाद साग, काँक्रा है, अर्ग्यानिक भेन्टी रे रुख भेन्टी, कुरिलो एकदम लटरम्म फलिरहेछ है यो। Hello, welcome to our family ब्लगमा। तपाईँ यो करेसा बारीमा चाहिँ खेतीपाती गर्न जाँदैछु है। अब यस्तै छ, अलिकति सिक्नु पऱ्यो अर्ग्यानिक खाना। यो चाहिँ एकदम प्योर अर्ग्यानिक है। गाईको गोबर लिएर आएको छु मैले है। ल हेर्नु त यहाँ, यहाँ त बुढी यो होइन, यो गाईको गोबर, यो प्योर अर्ग्यानिक। यहाँनिर कुनै पनि विषादीहरू लागेको छैन यो बारीमा चाहिँ होइन। अनि यहाँनिर चाहिँ अब हेर्नु, यहाँ ड्रागन फ्रुट होइन, यहाँनिर रोपेको छु मेरो श्रीमतीमा। यो के अरे नानी, यसको नाम पेपेनो मिलन। यहाँ अकबरे खोर्सानी देखाउन यहाँ हो ल। ल यो अकबरे खोर्सानी देख्नुभयो, फलिरहेछ मजाले यहाँ पनि। अब यो लेमन ग्रास भर्खर काटेको, ऊ त्यो अब पिँडालु है। अब यो काख यहाँ के अरे सलाद साग, यो भयो काँक्रा है अर्ग्यानिक। अब यता आउनु हेर्नुहोस्, यहाँ फलिरहेछ, हेर्नुहोस् त है, फलिरहेछ होइन। यो भयो सिलाम, यो भयो फर्सी, यो काँक्रा फर्सी। अब यो चाहिँ सिमी होइन नानी, यो सिमी फलाइरहेको छु। यो हेर्नु, पेपेनो मिलन यहाँ पनि थियो। अब यो चाहिँ सक्नु लाग्यो फेरि। अब यो पुष्टकारी भयो, यो स्कोली ढाङ गरिरहेछ। यो भयो तेजपत्ता। यहाँ आलु पनि फलिरहेछ। ल आलु है, यिनीहरू चाहिँ सबै आलु। अब यहाँदेखि यहाँसम्म चाहिँ आलु छ। सो यो भयो के अरे भेन्टी, के भेन्टी रे यसलाई, रुख भेन्टी, तिते भेन्टी है, एकदमै अर्ग्यानिक तरिकाले रोपेको छौँ।
तिते भेन्टी,
अब यो भयो कुरिलो, यहाँ एक बोट अनि यहाँ पनि छ दुई बोट, आज बल्ल रोपेको। यहाँ यो चाहिँ एकदमै अर्ग्यानिक टाइपको होइन, यो यिनीहरू। यो भयो अघि नै होइन, यो भयो फेरि यो के अरे यो रुखको नाम के अरे झोले हो मैले,
किम्बु, किम्बु,
किम्बो, किम्बो फलाइरहेछ यहाँनिर। यहाँ यी आलु बगडाको यहाँ सारी रहेछ है बिउहरू, तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्, म दिन चाहन्छु। यहाँ पनि छ, यहाँ फलिरहेछ, पात आइरहेछ है। यहाँ फर्सी होइन। अब यो चाहिँ भर्खरै हामीले यो बुढो काउलीहरू, बन्द काउलीहरू, ब्रोकलीहरू चाहिँ रोपेका थियौँ, सक्यो। यहाँ मोटामोटी यो घर तरुल फेरि यी मजाले फलिरहेछ। अब हेर्नुहुन्छ यतापट्टि यो चाहिँ धनियाँ को बिउहरू राखेको मैले मेरो श्रीमती। यो अब पुदिना चाहिँ यसरी राखेको छ है। यो एकदमै खानलाई है एकदम राम्रो छ। यसको अब हर्ब टीहरू खानुको लागि। सो आज मैले फेरि यहाँनिर अलिकति यो के अरे बारी जोतौँ, के अरे खनौँ भनिरहेको छु। यो अलिकति नजिक नजिक भयो होइन नानी यो भेन्टी?
ठिक छ, अब नगर्नु।
अलिकति यसलाई टाढा राखौँ, के गरौँ?
होइन होइन, अब घाम छ अहिले, नगर्नु।
हो, म खन्नु पऱ्यो भनेर यो चाहिँ अब बारी अलिक खन्नु पऱ्यो। अस्ति नै खनेको यो अलिकति त्यो भएछ त्यहाँ। ल यो खनाइ पनि अर्ग्यानिक तरिकाले खनाइ छ है यो। ल यो उसो गरेको छ मैले है।
त्यो ननिकाल्नु है, त्यो बिउ छ त्यहाँ।
छिनिसक्यो।
छिने पनि त्यो त्यहीँ होस्, अहिले भरे म
यो घाँस चाहिँ है जुनै पनि कुरा के चाहिँ छ न, हामी काम यसो ठिक हुन्छ।
अब बजारतिर किनेर खायो भने सबै विषादी, अब फ्रेस फ्रेस हो विषादी, त्यो औषधिहरू। तर अब यो आफ्नै घरमा फलाएर खानुलाई हो यो हजुर हो। सिकेको मैले यो सिक्दैछु, सिक्नु पर्दो रहेछ अर्ग्यानिक खाने मान्छेले। यो अब यो कहिले राख्ने हो बिउ बढी यो यसको?
खोइ।
हँ? ए बोल न हौ यार।
के को?
उयो के यो उयो यसको बिउ चाहिँ कहिले राख्ने अब?
अब रोप्दा हुन्छ।
हँ? कहिले हो?
त्यो यता नआउनु ल, त्यो कुरिलोहरू छ।
कहाँ? कस्तो गरेर जरा हालेछ हौ यार। यो नसार्ने हो? काट्नु फेरि। पुस्तक आएर लेखेर एङ्गल एङ्गलमा। यो पाक्यो होला हौ, पाकेन हौ।
अस्ति सबै सबै बाँदर ल्याएर खाइदिएछ, तर यसमा चाहिँ फल्नु चाहिँ बेसरी फल्यो यसपालि।
के चाहिँ
100 150 वाला जति लागेको थियो होला दुई बोटमा बिचरा।
झार हाल्यो नि खान नि, डाइट हो नि यो।
खै फल्दैन अनि म त उखालेर फ्यालिदिन्थेँ।
यो अलिक माथि भयो कि जस्तो लाग्यो होइन?
ठिक छ, भरे मिलाम्ला।
एभोकाडो हो यो। यसपालि चाहिँ एकदमै है, यो एकदम जापानिज होइन यो, के अरे
अम्बा।
अम्बा, के अम्बा रे यो?
ताइवान।
ताइवानवाला एकदम ठुल्ठुलो रातो फल्ने हो, तर एकदम लटरम्म फलिरहेछ है यो यसपालि चाहिँ। यो कागती यहाँ फुल फलिरहेछ। यो चाहिँ यो जापानिज हलबेत।
जापानिज।
यहाँनिर भटमासहरू पनि फलिरहेछ।
उयो बकमबेलीलाई त्यो पातहरू हटाइदिनु त।
कुन चाहिँ?
उयो बकमबेली मैले यहाँ रोपेको छु कि यो माथि ल्याउने भनेर अस्ति रोपेको सबै माथि आएछ। त्यो काट्ने होइन, पुरै उखाल्नु न। काट्यो भने त फेरि आउँदो रहेछ कति चाँडो चाँडो।
अलिकति अर्ग्यानिक फलाएर चाहिँ खाने विचारले गरेको है, देख्नुभयो होला। तपाईँहरू पनि यसरी घरमा बसिरहनुहुन्छ, ज्यानलाई अनहेल्दी बनाउनु है, यसरी काम गरेर हेल्दी बनाओस्। परिवारमा श्रीमती पनि धेरै खुसी हुन्छ।
अनि अर्ग्यानिक पनि खान पाइन्छ, होइन? आफ्नो शरीरलाई पनि स्वास्थ्य हुन्छ अनि एकदमै अल्छी लाग्दैन, होइन? यस्तै छ है हजुर। ल, अर्को भ्लग नआउन्जेलसम्म फेरि आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। कस्तो लाग्यो यो सानो करेसाबारीको यो अर्ग्यानिक खेती? तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। यदि मन परे सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नु है। तपाईँलाई विभिन्न प्रकारको भिडियोहरू आवर्स फ्यामिली भ्लगबाट चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने म एकदमै जमर्को गर्नेछु है त। धन्यवाद, बाई।